जनता र स्थानीय तहबीचको सहकार्य विकास र समृद्धिका लागि अपरिहार्य। भिन्न समुदायको आवाज कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न र रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेर्न नभुल्नुहोला। बिहान 7:15 बजेदेखि 8 बजेसम्म सावित्री गिरीको साथमा कार्यक्रम ताजा सवाल। ताजा सवाल। नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा आइतबार बिहान 7:15 बजे सुन्न सक्नुहुन्छ भने रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा, त्यसैगरी रेडियो कृष्णसार एफएमको युट्युब च्यानलमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। आजको सवालमा भने हामी बाल अधिकारको विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी बालबालिकाहरूको अवस्था के छ, बालबालिकाहरूका लागि बनेका नीतिहरू कार्यान्वयनको अवस्था के छ र समग्र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कस्तो खालका रणनीतिहरू अपनाइरहेका छन् लगायत विविध विषयमा हामीले कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग हुनुहुन्छ राष्ट्रिय बाल अधिकार परिषदका कर्णाली प्रदेशका समन्वय अधिकृत डम्बर रोकाए। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ।
हुन्छ, यहाँलाई हामी स्वागत गर्दै कार्यक्रमलाई सुरुवात गरौँ। अहिले समग्रमा भन्नुपर्दा बाल बालिकाहरूको अहिले अवस्था कस्तो छ, कसरी निहाल्नु भएको छ?
समग्रमा हेर्दा नेपालमा बालबालिकाको जनसङ्ख्याको हिसाबले हेर्दाखेरि 33.84% बालबालिकाको जनसङ्ख्या छ र यो जनसङ्ख्यामा बालबालिकाको अवस्थालाई निहालेर हेर्ने हो भने अब विभिन्न प्रकारका समस्याहरू अथवा बालबालिकाहरूले जुन प्रकारको अधिकारको प्रत्याभूत प्राप्त गर्नुपर्ने हो अथवा प्रत्याभूत दिनुपर्ने हो त्यो प्राप्त गर्न नसकेको अवस्था छ। अब बालबालिकाको तपाईँको समग्र अवस्थालाई हेर्ने हो भने पहाड तराईको फरक छ। जस्तो पहाडतिरबाट बालबालिकाहरू अलिकति बसाइसराइको कारणले गर्दा सहरमा आउने अनि सहरमा आइसकेपछि राम्रो शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गर्ने, राम्रो स्वास्थ्य प्राप्त गर्ने, त्यसपछि रोजगारी पनि प्राप्त गर्ने उद्देश्यका साथ अभिभावकसँग सहरमा झर्ने, तर सहरमा झरिसकेपछि पनि उचित प्रकारको हामीले रोजगारी पनि नपाउने र पढ्ने लेख्ने जुन विद्यालयमा हुन्छ नि त्यो अवसरबाट पनि उनीहरू वञ्चित हुने, त्यो कारणले गर्दाखेरि उनीहरूको पढाइमा पनि एकदम समस्या रहेको देखिन्छ भने अर्कोतिर नियमित रूपले उनीहरूले प्राप्त गर्नु पाउने सेवा सुविधा हो, स्थानीय तहमा आफ्नो ठाउँमा बसेर जुन प्रकारको उनीहरूले सेवा सुविधा प्राप्त गर्नु पर्थ्यो त्यो प्राप्त गर्ने सेवा सुविधाबाट पनि वञ्चित भएको अवस्था देखिन्छ। हाम्रो यो क्षेत्रतिर हेर्दाखेरि विशेष गरी यो अहिले बसाइसराइको एकदमै समस्या छ। योबाट बालबालिकाहरू एकदमै जुन अधिकार पाउनु पर्ने हो पाउन सकेका छ।
यहाँले भनेअनुसार भौगोलिक क्षेत्र अनुसारका चाहिँ फरक फरक समस्या छन्। हिमाली क्षेत्रमा बेग्लै खालका समस्या छन्, पहाडी क्षेत्रमा बेग्लै छन् र तराईमा चाहिँ बेग्लै खालका समस्याहरू छन् भन्ने कुरा यहाँले इङ्गित गर्न खोज्नुभयो।
हो, पक्कै पनि हो। तराईमा हेर्ने हो भने अलिकति अब अलिकति फरक समस्याहरू छन्। जनसङ्ख्या अलिकति अब वृद्धि दर अब यहाँ बसाइसरेका कारणले गर्दा अब धेरै आएको देखिन्छ र शैक्षिक गुणस्तरमा पनि अब नियमित स्कुल भएको देखिँदैन। र अब पहाडतिर जाने हो भने अब पहाडतिरमा पनि अब यो बालबालिकाहरूलाई जस्तो हाम्रो यो कर्णाली प्रदेशकै मथल्लो कर्णालीतिर जाने हो भने हाम्रो जस्तो यार्सागुम्बा खोज्न जाने, त्यसपछि बर्खाको 2-3 महिना अब त्यो विद्यालय पनि पढाइ बन्द हुन्छ, त्यसपछि गएर विभिन्न प्रकारको ढुङ्गा खानीमा काम गर्ने, त्यसपछि अरू भारी बोक्ने कामहरू पनि गर्ने, त्यो हिसाबले गर्दाखेरि पनि अब पढाइमा उनीहरूलाई जुन विद्यालयहरूले आकर्षण गर्न सक्नु पर्थ्यो गुणस्तरीय शिक्षाको लागि त्यो हुन सकेका छैन। र त्यो नभइसकेपछि अनि उनीहरूले अरू अभिभावकहरूसँग पनि रोजगारीका अवसरहरू एकदम कम हुन्छन्। त्यो अवसर खोज्नको लागि बाहिर जानेको सङ्ख्या धेरै देखिन्छ। 5 महिना 6 महिनासम्म विद्यालयमा नजाँदाखेरि उहाँहरूको जुन बालबालिकाहरूको पढाइ हो त्यो गुणस्तरमा ह्रास आएको देखिन्छ हाम्रोतिर।
अब यस्तो किसिमको जुन अवस्था एकदमै विकराल समस्या जुन यहाँले दर्शाउनु भयो, हिमाल पहाड र तराईको बालबालिकाहरूको गुणस्तरीयको शिक्षाको कुरा भयो, त्यसै गरी यार्सा गुम्बा जाँदाखेरि कतिपय बालबालिकाहरू त लडेर घाइते हुने अथवा डेथ पनि हुने त्यही त्यस्तो खालको र विद्यालय पनि छुट्ने लामो समयसम्म, स्वास्थ्यमा पनि विभिन्न लेखहरू लाग्ने त्यस्तो खालका समस्याले गर्दा उनीहरू ग्रसित हुने, तर अभिभावकको साथमा जाँदाखेरि उनीहरू यस्तो खालको समस्याहरूमा पर्ने पनि देखिन्छ। जुन बालबालिकाको जुन सहभागिता, अधिकार संरक्षणको कुरा जुन हामीले गर्छौँ त्यहाँनिर चाहिँ अलिकति समस्या आएको त्यसरी पनि देखियो। र तराई क्षेत्रमा अब लागु औषध दुर्व्यसन जस्ता समस्याहरूमा बालबालिकाहरूलाई प्रयोग गर्ने, फस्ने होइन, बेचबिखनका कुराहरू र पहाडी क्षेत्रमा चाहिँ कम उमेरमा विवाह गर्ने र भारत लगायतका देशहरूमा चाहिँ काम गर्न जाने र शिक्षालाई धेरै महत्त्व नदिने खालको जुन अवगत भएका कुराहरू भए। यस्ता खालका कुराहरूलाई मध्यनजर गर्दै जुन बाल संरक्षण प्रणालीको जुन चर्चा भयो, छलफल भयो, त्यो अनुसारको नीति पनि बन्यो, कानुनहरू पनि बन्यो, तर अब यसको संयन्त्र बन्न नसकेकै हो अथवा यसको के छ पछिल्लो अपडेट?
बालबालिका सम्बन्धी ऐन 2075 ले 5वटा कुराहरूको परिकल्पना गरेको छ। पहिलो कुरा त अब बालबालिकाको अधिकार सुनिश्चित गर्नको लागि बालबालिकाको अधिकारलाई एउटा उनीहरूले पुरा गर्न अथवा प्राप्त गर्नको लागि त्यो सुनिश्चित गर्ने काम सरकारको हो। र त्यसको लागि पहिलो कुरा त स्थानीय तहमा स्थानीय बाल अधिकार समिति गठन गर्ने व्यवस्था छ। त्यो व्यवस्था बालबालिका सम्बन्धी ऐन 2075 को दफा 60 को उपदफा 2 अनुसार हाम्रो उपप्रमुख अथवा उपाध्यक्षले तोकेको व्यक्तिको अथवा कार्यपालिका सदस्यको अध्यक्षतामा स्थानीय बाल अधिकार समिति गठन गर्नुपर्ने व्यवस्था छ। र त्यो स्थानीय बाल अधिकार समितिले बालबालिकाको सर्वोत्तम हितको लागि काम गर्न सक्ने प्रावधान गरेको छ। त्यो सबै स्थानीय तहमा अहिले गठन हुन नसकेको अवस्था छ। दोस्रो कुरा के हो भने स्थानीय तहमा प्रत्येक स्थानीय तहमा बाल कल्याण अधिकारीको व्यवस्था हुनुपर्छ भन्ने छ। स्थानीय तहमा बाल कल्याण अधिकारीलाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 48 मा भएका विशेष संरक्षणको आवश्यकता भएका अथवा जोखिम अवस्थामा रहेका बालबालिकाहरू अथवा हिंसा र दुर्व्यवहार अथवा कसुरबाट पीडित प्रभावित भएका बालबालिकाहरूको संरक्षण व्यवस्थापनको लागि बाल कल्याण अधिकारीको महत्त्वपूर्ण भूमिका हुन्छ। र कुनै पनि बालबालिका जोखिममा रह्यो भने जो कोहीले पनि बाल कल्याण अधिकारीलाई सूचना दिनुपर्ने र सूचना दिइसकेपछि बाल कल्याण अधिकारीले तत्काल त्यसको प्रारम्भिक लेखाजोखा गर्ने कुरा, उसको सूचना सत्यताको आधारमा के कसो हो बुझेर उद्धार गर्नुपर्ने छ भने उद्धार गर्ने र उद्धार गरिसकेपछि त्यो जोखिममा रहेका बालबालिकाहरूलाई व्यवस्थापन गर्ने, होइन, व्यवस्थापन गर्ने, पारिवारिक पुनर्स्थापना गर्ने कुरादेखि अन्य संरक्षण सहयोगको समन्वय र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। दोस्रो कुरा
तर यसकै लागि भनेर त्यस्तो संयन्त्रहरू बनेको र कार्यप्रणालीमा गइसकेको त्यस्तो चाहिँ अवस्था छैन अहिले,
छ। अब केही स्थानीय तहहरूले बाल कल्याण अधिकारी तोकिराखेको अवस्था छ, सबैमा छैन।
सबैमा छैन,
जति अहिले 753वटा स्थानीय तहमा हुनुपर्ने हो त्यो छैन। अब हाम्रो जस्तो कर्णाली प्रदेशको अवस्थामा हेर्ने स्थानीय तहको मा भएको प्रगतिको अवस्थालाई हेर्ने हो भने 79वटा स्थानीय तह छ, त्यसमा हाम्रो 55वटा स्थानीय तहमा बाल कल्याण अधिकारी तोकेको अवस्था छ, त्यस्तो देखिन्छ।
करिब करिब सबैमा गर्ने गरेर यहाँले काम गरिरहनु भएको रहेछ।
हामीले गरिराखेका छौँ। राष्ट्रिय बाल अधिकार परिषदले नेपालभरिमा यो बाल संरक्षण प्रणाली सुदृढीकरणको लागि काम गरिरहेको अवस्था छ। र अब हाम्रो लुम्बिनी प्रदेशमा आउँदा पनि 109 स्थानीय तह छ। अब यसमा केही स्थानीय तहहरूले सुरुवात गर्नुभएको छ, तोक्नु भएको छ। र एउटा स्थानीय तह जस्तो यहाँ तपाईँको रोल्पाको त्रिवेणी गाउँपालिकाले बाल कल्याण अधिकारी नै नियुक्ति गरे देखिन्छ र अलिकति क्रियाशीलता काम साथ गरेको पनि त्यो पाइन्छ। एउटा सुरुवात त छ, तर जति छिटो गर्नुपर्ने हो यो तपाईँले बालबालिका सम्बन्धी ऐन भएका व्यवस्था कार्यान्वयन गर्नुपर्ने हो, त्यति हुन सकेका छैन।
त्यसो बाल कल्याण अधिकारी नै व्यवस्था गरिदिएपछि उहाँको जिम्मेवारी दायित्व बढ्ने भयो र बालबालिकाको जुन अधिकार सहभागिताका कुराहरू समेटिने भयो।
पक्कै पनि हो। त्यो त बालबालिका सम्बन्धी ऐन 2075 कानुनले जुन व्यक्तिलाई बालबालिकाको अधिकार सम्मान, संरक्षण र प्रवर्धन गर्नको लागि बाल कल्याण अधिकारीको व्यवस्था गरेको छ, त्यो व्यवस्था नहुन्जेलसम्म हामीले बालबालिकाहरूको संरक्षणको विषयलाई हामीले काम गर्न सक्दैनौँ। किनकि अब बालबालिकाहरूको भनेको एकदमै अब जोखिम हुन्छन् र उनीहरूलाई अब विभिन्न प्रकारको जोखिम हुन्छन्। जस्तो कुनै अब हिंसा दुर्व्यवहारबाट होला, कोही आमा बाबु नभएका पनि होलान्, कोही लागु पदार्थ दुर्व्यसनीबाट फँसेका पनि होलान्, कोही श्रममा संलग्न भएका बालबालिकाहरू पनि होलान्, अब अन्य भोलि अब विपदबाट पनि अब पीडित अथवा ग्रसित भएका बालबालिकाहरू हुन्छन्। त्यस्ता बालबालिकाहरूलाई विशिष्ट सेवा दिनुपर्ने हुन्छ। तपाईँको सडक बालबालिका अथवा लागु पदार्थ दुर्व्यसनमा अथवा कुनै एउटा हिंसा दुर्व्यवहारमा परेको बालबालिकालाई सँगै एकै ठाउँमा राखेर एउटै सेवाबाट बालबालिकालाई सुनिश्चित त्यो अधिकार, उनको अधिकारलाई सुनिश्चितता हुँदैन र त्यसरी हामी सँगै राखेर हामीले कुनै पनि सेवाहरू उपलब्ध गराउन सक्दैनौँ। अब त्यसको लागि विशिष्टीकृत सेवा चाहिन्छ। सडक बालबालिका लागि हो भने त्यस्तै प्रकारको पुनर्स्थापना केन्द्रमा राख्ने, त्यस्तै उपचारको व्यवस्था गर्ने, त्यस्तै अनुसारको तालिमको व्यवस्था गर्नुपऱ्यो। हिंसा र दुर्व्यवहार परेको बालबालिकाहरू छन् भने तिनीहरूलाई पनि अब अलिकति तपाईँको यो पुनर्स्थापना केन्द्रमा राख्न सकियो, काउन्सिलिङ गर्ने कुरा, त्यसपछि उहाँहरूलाई कानुनी सहायताको कुरा होला, त्यो सबै कुरामा सपोर्ट गर्नुपर्ने देखिन्छ भने आमा बाबु नै कोही पनि छैन भने पहिलो कुरा त अब हामीले तिनीहरूलाई अब बालबालिका सम्बन्धी ऐन 2075 अनुसार दफा 48मा तपाईँको खण्ड क देखि 6 सम्मका बालबालिकाहरूलाई मात्र वैकल्पिक स्याहारमा लिन सकिने व्यवस्था छ। त्यो वैकल्पिक स्याहार भनेको हामी गाउँतिर अथवा यहाँ हामी जनप्रतिनिधिहरू सबै बुझाएका छ भने कोही पनि भएन अथवा आमा बाबु पनि भएनन्, त्यो समस्या भयो भने सिधै बालगृहमा लैजाने अथवा सिफारिस गर्ने गरिन्छ। तर त्यस्तो गर्न कानुनले बन्देजै नै गरेको छ। त्यसको लागि त विभिन्न विकल्पहरू छन् वैकल्पिक स्याहारको। पहिलो कुरा नातेदारमा राख्नुपर्छ, आफ्नो नजिकको अथवा घरतर्फको आमा बाबु नभए पनि काका काकी आन्टी हुन्छ, अनि माउलीतर्फको पनि हजुरबा हजुरआमा मामा माइजूहरू हुनुहोला, त्यहाँनिर राखेर संरक्षण व्यवस्थापन गर्नुपर्छ। त्यो पनि हुन सकेन भने म कुनै पनि बालबालिकाहरूलाई पाल्छु भनेर इच्छुक परिवार व्यक्तिहरूले स्थानीय तहमा सूचीकरण गर्न सक्छ होइन। त्यो सूचीकरण गरिसकेपछि त्यो बाल कल्याण अधिकारीले सूचीकरण गर्ने र त्यो जो सूचीकरण भएको बाल परिवारको तपाईँको लेखाजोखा गरेर उनीहरूको अवस्था कस्तो छ, पारिवारिक सबलता कस्तो छ, आर्थिक अवस्था कस्तो छ, उनीहरूको इच्छा शक्ति कस्तो छ भन्ने कुरा लेखाजोखा गर्ने र त्यसपछि त्यो संरक्षक तोक्नको लागि अदालतलाई संरक्षक तोक्ने अधिकार छ र अदालतसम्म निवेदन लिएर संरक्षक तोकेर त्यसरी वैकल्पिक व्यवस्था गर्ने व्यवस्था छ भने तेस्रो व्यवस्था भनेको परिवारमा आधारित संस्थाहरू छन् भने हामीले त्यहाँ लिएर संरक्षण गर्न सक्छौँ। र त्यो पनि भएन भने अन्तिम विकल्पको रूपमा बाल स्थानीय के अरे त्यो हामीले बालगृहमा हामीले त्यहाँ संरक्षणको लागि पठाउन सक्छौँ। त्यसको लागि एउटै उपाय के हो भने बालगृहमा पठाउनलाई हामी सबैले सिफारिस गर्न सक्दैनौँ। त्यसमा बाल कल्याण अधिकारीले स्थानीय बाल अधिकार समितिमा सिफारिस गर्ने, त्यो पनि के हो भने बाल मनोविज्ञ र समाजसेवीको कुरा भनेका छौँ। त्यो बाल मनोविज्ञ र समाजसेवीको कुरा उहाँहरूले लेखाजोखा गर्नुहुन्छ, त्यसको आधारबाट हामीले बाल कल्याण अधिकारीले सिफारिस गर्नुहुन्छ। सिफारिस गरिसकेपछि स्थानीय बाल अधिकार समितिले निर्णय गर्यो भने मात्रै हामीले बालगृहमा पठाउन सक्छौँ, अन्यथा हामीले परिवारबाट अलग गराउन सक्दैनौँ। अहिले यो एकदमै हाम्रो समस्या पनि देखेको छ।
बालबालिकाहरूको व्यवस्थापनको लागि, उचित व्यवस्थापनको लागि यहाँहरूले जुन किसिमको प्रयास र पहलहरू गर्दै आउनुभएको छ, अब राष्ट्रिय बाल अधिकार परिषदले कस्तो खालको कामहरूलाई एकदम बढी प्राथमिकतामा राख्छ?
व्यवस्थापन, उचित व्यवस्थापनको लागि। हजुर,
अब यहाँ राष्ट्रिय बाल अधिकार परिषदसँग जोडिएको हुनाले
राष्ट्रिय बाल अधिकार परिषदले पहिलो कुरा त यसले नीतिगत परामर्श सहजीकरण गर्ने काम गरिरहेको छ। तपाईँको अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहको सरकारलाई नीतिगत परामर्श को कुरा, सुझावको कुरा, सहयोगको कुरा, सहजीकरणको कुरा गर्छ। दोस्रो कुरा के गरिराखेको छ भने क्षमता विकासको काम गर्छ। अब कुनै पनि सेवालाई बालमैत्री बनाउन अथवा प्रभावकारी बनाउनको लागि कुनै पनि जनशक्तिको क्षमता विकास गर्नुपर्छ। त्यो क्षमता विकासको लागि बाल कल्याण अधिकारी अहिले हुनुहुन्छ। त्यो बाल कल्याण अधिकारीहरूलाई तपाईँको यो बालमैत्री सेवा प्रवाह कसरी गर्ने भन्ने विषयमा उहाँहरूको क्षमता विकासको लागि तालिम दिने अथवा स्थानीय तहमा महिला बालबालिका शाखा प्रमुख कार्यरत हुनुहुन्छ कर्मचारीहरू, उहाँहरूको क्षमता विकास गर्ने। त्यसपछि अब अन्य जुन सरकारवाला निकायहरू हुनुहुन्छ उहाँहरूको पनि क्षमता विकासको लागि काम गर्ने राष्ट्रिय बाल अधिकार परिषदले गर्छ। र अर्को तेस्रोमा के गर्छ भने समन्वयको कुरा गर्छ। जस्तै अब प्रदेशमा बालबालिकाको विषयमा समन्वय गर्ने, त्यसपछि स्थानीय तहमा समन्वय गर्ने र सहयोग गर्ने काम पनि गरिराखेको छ भने अर्को कुरा के गरिराखेको छ भने यो हामी बाल हेल्पलाइन 1098 छ, त्यो बाल हेल्पलाइन 1098 सञ्चालन गरेको छ। नेपालमा 18वटा स्थानमा बाल हेल्पलाइन सञ्चालनमा छ।
यो बाल हेल्पलाइन भनेको राष्ट्रिय बाल अधिकार परिषदले नागरिक संस्थाहरूसँग, सङ्गठनहरूसँग साझेदारी गरेर अथवा उहाँहरूलाई अनुमति दिने व्यवस्था छ। त्यो अनुमति दिइसकेपछि उहाँहरूले त्यो कुराको मापदण्ड पुरा गर्नुहुन्छ। त्यो मापदण्ड अनुसार 1098 बाल हेल्पलाइन सेवा 1098 सञ्चालन गर्ने।
कुनै पनि बालबालिकाहरूलाई समस्या पर्यो, उनीहरू अप्ठ्यारोमा छन्, तर उनीहरूलाई त्यहाँनिर सहायता गर्ने कोही पनि भएनन् भने बालबालिकाहरूले आफैले पनि 1098 मा फोन गरेर सहजीकरण सजिलोको लागि अथवा आफ्नो सुरक्षाको लागि गर्न सके, होइन?
हजुर, पक्कै पनि। अब यो बालबालिकाहरूको लागि कुनै पनि समस्यामा पर्यो भने अथवा हिंसामा पर्यो, दुर्व्यवहारमा पर्यो अथवा कुनै पनि समस्यामा पर्यो भने बाल हेल्पलाइन 1098 मा बालबालिका स्वयंले पनि गर्न सक्छ र अरू कसैले पनि समस्यामा छ भने हेल्पलाइनमा फोन गर्नुहुन्छ अथवा उहाँले कल गर्नुहुन्छ र त्यसमा पैसा लाग्दैन।
कतिको आउँछ फोनहरू?
फोनहरू आउँछ, फोनहरू धेरै आउँछ। जस्तो अब तपाईँको दिनमा पनि तपाईँको 10वटा 15 20वटा कलहरू आएको हुन्छ र यसमा त्यो फोन आउन बित्तिकैमा उहाँहरूले बाल हेल्पलाइनले त्यो अवस्था के छ बुझ्नुहुन्छ। बुझिसकेपछि तत्काल उद्धार गर्नु छ भने पनि उद्धार गर्ने, होइन, उद्धार गर्ने कुरा। त्यसपछि तपाईँको उद्धार गर्न बित्तिकैमा अस्थायी संरक्षण प्रबन्धको व्यवस्था, बस्ने व्यवस्था, अनि त्यसपछि तपाईँको उहाँको मनोविमर्श सेवाको कुरा, होइन, कोही त्यस्तै पीडित छ अथवा हिंसा दुर्व्यवहारबाट पीडित छ भने कानुनी सहायताको कुरा, त्यसपछि परिवारमा तपाईँको पुनर्स्थापनाको कुरा, त्यसपछि गएर शैक्षिक सेवाको कुरा, यो कुराको उहाँहरूले सुनिश्चित गर्नुपर्छ र उहाँले त्यही अनुसार हामी समन्वय गरिरहेका छौँ।
त्यो आउने फोनमा कस्ता खालका समस्याहरू दर्शाइएको हुन्छ?
यो आउने फोनहरूमा प्रायः जस्तो बालबालिकाहरूले तपाईँको जस्तो कसैले विद्यालयमा या त घर परिवारमा कहीँ कसैले अब यातना दियो अथवा दुर्व्यवहार गर्यो अथवा हिंसा गर्यो भने पनि त्यस्ता कलहरू आइ नै रहन्छन्। अथवा कुनै बालबालिकाहरूले आमा पनि छैनन् अथवा बुवा पनि छैनन् अथवा त्यो व्यवस्था गरेको छ, हैन। अब परिवारले अहिले एकदमै व्यवस्था भएको देखिन्छ क्या। अहिले बालबालिकाहरूलाई जति आमाहरूले अथवा बाबुहरूले समय दिनुपर्थ्यो, महत्त्व दिनुपर्थ्यो, त्यो नभएर अब अहिले विभिन्न प्रकारको यो सामाजिक समस्याहरू पनि तपाईँ हामी माझ देखिरहेछ। अहिले पारिवारिक विखण्डनहरू धेरै बढिरहेको अवस्था देखिन्छ। अनि यो सम्बन्ध विच्छेदका कामहरू, त्यस्ता प्रकृतिका मुद्दाहरू पनि धेरै अगाडि आएको देखिन्छ। त्यसपछि तपाईँको त्यो बालबालिकाहरूलाई हाम्रो दायित्व हो र हामीले सबै अधिकारहरू दिनुपर्छ भन्ने पहिलो सरकार त घर हो नि, आमा बाबु नै हो पहिलो सरकार। अनि आमा बाबुले जुन कुरा बालबालिकाको लागि सोच्नु पर्थ्यो त्यो सोच्दैन। अनि नसोचिसकेपछि बालबालिकाहरूलाई यो घरमा झगडा हुने एकदमै त्यस्ता केसहरू एकदम आउँछ क्या, घरमा झगडा हुने। अनि त्यो हुँदाखेरि बालबालिकालाई पनि नकारात्मक असर पर्ने। अनि त्यसपछि गएर अब श्रीमान पनि विदेश जाने अथवा श्रीमती पनि कमाउनुका अथवा कमाउनु पर्ने अथवा केही बाध्यात्मक कारणले गर्दा बाहिर जाने र अभिभावक विहीन अवस्थामा भएको त्यस्तो देखिन्छ। त्यस्तो अवस्थामा पनि कसैले तपाईँले उहाँहरूले धेरैले कल गर्नुहुन्छ बाल हेल्पलाइन सेवा 1098मा, अनि त्यहाँबाट सेवा प्रवाह हुन्छ
धेरैले चाहिँ मेरो बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, म के गरौँ, कता जाउँ अथवा पढौँ, यस्तो खालको कुराहरू बढी गर्नुहुन्छ धेरै जसोले।
भन्नुहुन्छ। म समस्यामा परेँ भनेर उहाँले कल गर्नुहुन्छ। अनि कल गरिसकेपछि बाल हेल्पलाइन सेवा 1098ले रेस्पोन्स गर्छ।
अब यस्ता खालका समस्याहरूलाई चिर्नको लागि, यस्ता खालका समस्याहरूलाई समाधान गर्नको लागि जति पनि हाम्रो देशमा कानुनहरू बनेका छन्, होइन, यो विद्यमान कानुनी व्यवस्थाहरू जति पनि छन्, यसमा भएका जटिलताहरू के के छन्?
यसमा तपाईँको मैले अलिकति अझ जो पहिलेको कुरालाई पनि जोड्दै थिएँ। अब बाल हेल्पलाइन सेवाको कुरा पनि गरिरहेका थियौँ। अनि त्यसपछि यो बालबालिका खोजतलास 104 छ, 104ले पनि खोजतलास 104 छ, त्यो एउटा संयन्त्र हो।
खोज तलासीको लागि चाहिँ 104
त्यो 104ले तपाईँको कुनै बालबालिका हरायो भने खोजी गर्ने, पारिवारिक पुनर्मिलन गराउने अथवा पुनर्स्थापना गराउने, पुनर्स्थापनाको काम गर्छ। अर्को बालश्रममा रहेको छ भने पनि बाल श्रमिकहरूलाई पनि उद्धार गर्ने, संरक्षण सेवा दिने, अनि त्यस्तै गरी तपाईँको त्यो अब सडक बालबालिकाको कुरा छ नि, सडक बालबालिकाहरू छ भने पनि उद्धार गर्ने र अब त्यसको जुन प्रक्रिया हुन्छ त्यो पुनर्स्थापना केन्द्रमा राख्नको लागि पहल गर्ने। अनि त्यसपछि गएर तपाईँको यो धेरै ओसार पसारमा पर्ने बालबालिकाहरू बाहिर अथवा लिने अथवा हुन्छ त्यस्तो काम गर्छ। त्यो राष्ट्रिय बाल अधिकार परिषदले त्यो संयन्त्रको रूपमा काम गरिरहेको छ र यसले प्रादेशिक रूपमा हाम्रो तपाईँको कोशी प्रदेशमा हामीले सञ्चालन गरेका छौँ बालबालिका खोजतलास प्रदेश समन्वय केन्द्र भनेर। लुम्बिनी प्रदेशको बुटवलमा पनि हामीले प्रादेशिक रूपमै स्थापना गरेका छौँ। त्यहाँबाट सबै जिल्लामा समन्वय गर्ने अनि उद्धार गर्ने, पारिवारिक पुनर्स्थापना गर्ने काम गरिरहेका छ। र त्यस्तै गरी अब हाम्रो मधेस प्रदेशमा पनि स्थापना भएको छ र कर्णाली प्रदेशमा पनि हामीले बालबालिका खोजतलास प्रदेश समन्वय केन्द्र अहिले स्थापना गर्ने चरणमा छौँ। यो महिनामै हामी स्थापना गर्छौँ भन्ने छ।
हामीले याद गर्नुपर्ने नम्बर बालबालिकाहरूका लागि विशेष गरी 1098 र 104,
विषय 104 एकदमै गर्नुपर्ने। हामीले सबै ठाउँमा, सबै घर घरमा अथवा सबै बालबालिकालाई यो नम्बरहरू हामीले उहाँहरूलाई जानकारी गरायो भने, उहाँहरूले त्यति खबर मात्रै गर्नुभयो भने, सूचना मात्रै पुर्याइदिनु भयो भने बालबालिकाहरू निःशुल्क हुन्छ।
यो निःशुल्क फोन नम्बर।
त्यति मात्र होइन, उद्धार गर्ने कुरादेखि लिएर उसको संरक्षण गर्ने कुरा, उसको व्यवस्थापन गर्ने कुरा, उसको विभिन्न चरणहरूमा तपाईँको सपोर्ट गर्ने कुराहरूमा हामी सहयोग गरि नै राख्छौँ र यसरी हामी जान्छौँ।
अब जुन विद्यमान कानुनी जटिलताको विषयमा यहाँले चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गरेँ मैले।
विद्यमान कानुनी व्यवस्थाहरू अहिले हामीसँग मौजुदा कानुनहरू अब नेपालको संविधानमा मौलिक हककै व्यवस्था गरेको छ धारा 39मा। त्यस्तै गरी मौलिक हकलाई प्रभावकारी कार्यान्वयनको लागि बालबालिका संविधान 2075 आएको छ। 2075ले हामीसँग 13वटा अधिकारहरू सिर्जना गरेको छ र त्यसमा पनि अब दायित्व पनि त्यसमा सिर्जना गरेको छ। तर हामीले जसरी अहिले काम गरिरहेका छौँ अथवा त्यो 13वटा अधिकारहरूमा जस्तो बालबालिकाहरूले सम्मानपूर्वक एउटा बाँच्न पाउनुपर्छ र सुरक्षित वातावरणमा बालबालिका बाँच्न पाउनुपर्छ भन्ने कुरा छ। र प्रत्येक स्थानीय सरकारले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले बालबालिकाहरूलाई सुरक्षात्मक उपायहरू अपनाउन सक्नेछ भन्ने तपाईँको हाम्रो ऐनमा त्यो व्यवस्था छ। त्यसलाई हामीले त्यो विभिन्न प्रकारका मापदण्डहरू अपनाएर अथवा बालबालिकाहरू जोखिममा पऱ्यो भने त्यसलाई कसरी अब उद्धार गर्ने, कसरी संरक्षण दिने भन्ने कुरा त्योतिर अलिकति हामीले फोकस गर्न पर्नेछ भने अर्को यो पहिचानको कुरा, जन्मदर्ताको कुरा छ। अहिले एकदमै अब आमा बाबु भएका छन्, अब नर्मल्ली भयो भने त केही समस्या छैन, तर अब बालविवाह गर्छ, अब आमाको नागरिकता पनि हुन्न, अनि बच्चाले बच्चा जन्माएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि जन्मदर्ता गर्ने कानुनी प्रोभिजन त छ, तर व्यवहारिक रूपले गर्दाखेरि त्यो एकदमै कम मात्रामा जन्मदर्ताको एकदम समस्या आउने, त्यो हाम्रो पहिचानको अधिकार पनि उनीहरूले प्राप्त गर्न नसकेको, त्यो एकदमै त्यसमा अलिकति हामीले सहयोग गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी अब तपाईँको आमा बाबुबाट बालबालिकाहरूलाई हामीले अलग गर्न हुन्न है, अथवा छुट्याउनु हुन्न, परिवारमै बस्ने वातावरण गर्नुपर्छ भन्ने कुरा त्यो ऐनमा व्यवस्था गरेको छ। र हामी विभिन्न कारणले गर्दाखेरि राम्रो शिक्षा अथवा राम्रो रोजगारीका नाममा हामीले अथवा राम्रो पढाइ हुन्छ नाम हुन्छ भन्ने नामले अभिभावकहरूले बालबालिकाहरूलाई बाहिर पठाउने बढी, अनि बाहिर पठाउँदाखेरि जुन माया ममता पाउनुपर्ने हो त्यो छैन, त्यो पनि एकदम समस्या छ। त्यसलाई कसरी हामीले परिवारमै हुर्काउन सक्छौँ, आमा बाबुसँगै हुर्काउन सक्छौँ अथवा हाम्रै वातावरणमा हुर्काउन सक्छौँ भन्ने कुरा, त्यो कुरामा पनि हामीले अलिकति त्यो सचेतनाको बाटो छ।
बालमैत्री सेवा प्रवाह हुनु पर्यो।
बालमैत्री सेवा प्रवाह हुनुपर्छ र हामीले बालमैत्री सेवा प्रवाहको लागि नीतिगत सुधार गर्नुपर्ने, त्यसपछि तपाईँको संरचनागत सुधार गर्नुपर्ने, अनि सेवामा पनि सुधार गर्नुपर्ने, त्यसपछि हाम्रो जति छ नि यो व्यवहारमा पनि सुधार हुनुपर्ने र त्यो व्यवहार सुधारको लागि, संरचना सुधारको लागि हामीले अथवा बालमैत्री सेवा प्रवाहको लागि हाम्रो प्रतिबद्धता पनि जरुरी छ। हामी सबैको प्रतिबद्धता जरुरी छ।
अब बालमैत्री स्थानीय शासनको सवालमा कार्यान्वयन प्रक्रियाको बारेमा पनि जानकारी गराइदिनुहोस् न त।
बालमैत्री स्थानीय शासन यो एउटा अभियान हो। यो बालमैत्री स्थानीय शासन रणनीति, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले नेपाललाई 2027 सालसम्म बालमैत्री स्थानीय शासनयुक्त सबै पालिका बनाउनुपर्छ भन्ने लक्ष्य लगेको छ। र बालमैत्री स्थानीय शासन भनेको अभियान हो। र बालमैत्री स्थानीय शासन अवलम्बन गरिसकेपछि हामीले जुन प्रकारको बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितासँग सम्बन्धित सवालहरू छन्, ती सबै सवालहरूलाई स्थानीय तहको नीति, संरचना, कार्य प्रक्रिया म एउटा समाहित गर्ने एउटा शासकीय पद्धति हो। र यो अहिले धेरै स्थानीय तहहरूले अहिले होइन बालमैत्री हामी वडा बनाउँछौँ, बालमैत्री स्थानीय तहका सूचकहरू जति छन् हामी पुरा गर्नुपर्छ भनेर उहाँहरूले कार्यक्रमिक रूपमा अथवा संयन्त्रहरूलाई सुदृढीकरण गर्दै लगेको अवस्था देखिन्छ।
अब यो बालमैत्री स्थानीय शासन जुन कार्यान्वयनको प्रक्रियामा छ, यो कार्यान्वयन गर्ने क्रममा देखिएका समस्याहरू चाहिँ के के हुन्?
बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने सन्दर्भमा हामीसँग निर्देशिका पनि छ, कार्यविधि छ। निर्देशिका र कार्यविधिले केही संयन्त्रहरू अब परिकल्पना गरेको छ र ती संयन्त्रहरू स्थापना भएको छ। तर अब हामीसँग स्थानीय तहमा धेरै संयन्त्रहरू छन्, जस्तै बालबालिका सम्बन्धी ऐन 2075 ले स्थानीय बाल अधिकार समिति भन्छ। त्यसपछि यता आएर फेरि बालमैत्री स्थानीय शासन नगर समिति, वडा समिति, गाउँ स्तरीय समिति भन्ने छ। त्यो धेरै समितिहरू छन्। त्यो समितिहरूको बिचमा पनि अब यो तालमेल मिलाएर होइन, यो सबैभन्दा यो स्थानीय बाल अधिकार समिति छ, त्यो समिति मार्फत नै यो अभियानलाई अगाडि बढाउने हो भने अलिकति सहज हुन्थ्यो भन्ने हो। तैपनि अब यो कामहरू भइ नै रहेको छ।
अब यो बालमैत्री स्थानीय शासनमा 51वटा सूचकहरू यहाँहरूले तोक्नु भएको छ। यो 51वटा सूचकहरू पुरा भयो भने जुन हामीले सोचे जस्तो बाल अधिकार, बाल संरक्षण, सहभागिता उनीहरूको पाउनु पर्ने सम्पूर्ण नैसर्गिक अधिकारहरू चाहिँ प्राप्ति हुने सम्भावना राम्रो हुन्छ, होइन?
पक्कै पनि यो हामी यो बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2000 यो जुन 78 छ, 78मा न्यूनतम सूचकहरू भनेर 51वटा सूचकहरू निर्धारण गरेको छ। त्यो सूचकहरू हामीले बालमैत्री स्थानीय तह अवलम्बन गरेका पालिकाहरूले अथवा त्यो सूचकहरू पुरा गरेर हामी घोषणामा जानुपर्छ भनेर लागिराखेका छौँ र लागिराख्नु भएको छ। यसमा के छ भने अब जस्तो बाल बचाउसँग सम्बन्धित 14वटा सूचक छन्। अब त्यस्तै गरी तपाईँको बाल संरक्षणसँग 10वटा सूचक छन्, बाल विकाससँग 6वटा सूचक छन्, बाल सहभागितासँग 6वटा सूचक छन् र संस्थागत हामीसँग 15वटा सूचक गरी हामीसँग 51वटा सूचक छन्। यदि 51वटा कुरा हामीले पुरा गर्न सक्यौँ भने बालबालिकाको लागि न्यूनतम अधिकारहरू प्राप्त गर्नुहुन्छ उहाँहरूले। तपाईँको बालमैत्री भौतिक पूर्वाधारको कुरा गरिरहेका छौँ। भोलि अब स्कुलमा जाने हो भने बालमैत्री धारा हुनुपर्छ, बालमैत्री फर्निचर त्यो बस्ने बसाइ व्यवस्थापन हुनुपर्दछ भन्ने कुरा छ भने अब तपाईँको बालबालिकाहरूको सहभागिताको कुरा त्यहाँ सुनिश्चितता गर्छ। त्यसले बाल क्लब गठन गर्ने अथवा बालबालिकाहरूलाई विभिन्न यो हाम्रा संयन्त्रहरूमा सहभागिता गराउने कुरा, त्यस्तै गरी बालबालिकाहरूको तपाईँको योजना तर्जुमा प्रक्रियामा पनि सहभागी गराउनुपर्छ र योजना बालबालिकाहरूको बाल्यबेलाबाट आएका योजनाहरूलाई समावेश गराउनुपर्छ भन्ने यी सूचकहरू छन्। यी सूचकले के हुन्छ भने बालबालिकाहरूको जुन प्रकारको अधिकारहरू छ त्यो प्राप्त गर्नलाई सहज हुन्छ र प्राप्त गर्छन् र योभन्दा बढी पनि सूचकहरू निर्धारण गरेर थप बालबालिकाको लागि काम गर्न पनि सकिन्छ।
हुन्छ, अब हामी बालबालिकाहरूको असुरक्षाको विषयमा कुराकानी गरौँ। बालबालिकाहरू यो किन सुरक्षित हुन सकिरहेका छैनन् जस्तो यहाँलाई लाग्छ?
बालबालिकाहरू एकदमै असुरक्षित अवस्थामा छन् अहिले। किन असुरक्षित छन् भने हामीसँग अभिभावकहरूले बालबालिकाहरूलाई, आफ्नो बालबालिकाहरूलाई जति एकदमै जुन स्याहार गर्नुपर्ने थियो अथवा आफैसँग राखेर त्यो पनि छैन। बालबालिकाहरूलाई कस्तो हो भने अब यो बालबालिकाहरू भनेका अब हामी जुन सुरक्षाको कुरा गर्छौँ, अब यो विभिन्न प्रकारको अब यो जुन सामाजिक सञ्जालहरू छ, सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि बालबालिकाहरूलाई सही उपयोग गर्न सकेका छैनौँ अथवा बालबालिकाले सही उपयोग गर्न सकेनन्। अनि नसकेपछि हामीले त्यो बालबालिकाहरू जोखिममा रहेको देखिन्छ। अर्कोतर्फ के देखिन्छ भने अब बालबालिकाहरू देखासेखीको कुरा छ नि, अहिले विभिन्न प्रकारको अब नयाँ नयाँ चिजहरू आउँछ, त्यो चिजहरूलाई अभिभावकले दिन पनि सक्दैन, पुर्याउन पनि सक्दैन। अनि त्यो विभिन्न त्यो प्रलोभन पर्छ। अनि प्रलोभन परिसकेपछि बालबालिकाहरू अलिकति असुरक्षित हुने र विभिन्न प्रकार दुर्व्यसनमा फस्ने त्यो पनि हुन्छ।
विभिन्न दुर्व्यसनीमा फस्ने र बेचबिखनको पनि शिकार भइरहेको अवस्था
एकदमै एकदमै बेचबिखन शिकार एकदमै भइरहेको देखिन्छ।
र अनि बालबालिकालाई प्रयोग गरिने प्रचलन पनि बढिरहेको छ।
बालबालिकाहरूलाई विभिन्न ठाउँमा प्रयोग गर्न सजिलो हुन्छ। जस्तै अब काम, जस्तो अब तपाईँ श्रममा होस्, अब श्रम पनि विभिन्न काममा प्रयोग गरिने अथवा बालबालिकाहरूलाई कम पारिश्रमिक दिए पनि हुने होइन, त्यो श्रममा होस् या त तपाईँको होटेलहरूमा पनि अब बालबालिकाहरूलाई एकदमै प्रयोग गर्ने त्यस्तो देखिन्छ। र बालबालिकाहरूलाई अब बाहिरतिर पनि लिएर अलिकति यो देखाउने क्या, अथवा यो अहिले एकदमै हाम्रो कर्णालीतिर त 60% जति बाहिर गएको छ भन्ने देखिन्छ। त्यो बाहिर पर्यटकहरू आउँछन्, ए यी बालबालिकाहरू यिनी एकदम कमजोर छन् अथवा यिनीहरू अनाथ हुन् अथवा खाना पनि पाएका छैनन्, लाउनु पनि पाएका छैनन् भन्ने त्यस्तो त्यो प्रयोग गरेर एकदम फाइदा लिने त्यस्तो छ।
उनलाई प्रयोग गरेर अनि आफूहरूले चाहिँ फाइदा लिने।
त्यो कारणले गर्दा पनि त्यहीँ फेरि हिंसा हुन्छ, त्यहीँ दुर्व्यवहार हुन्छ, त्यहीँ असुरक्षित छन्। त्यो एकदमै यसमा हामी सबैले सचेत हुनु जरुरी छ यो विषयमा।
अब यसका लागि विद्यालयमा र घरमा कस्तो खालको वातावरण हुन जरुरी देख्नुहुन्छ यहाँले?
अब बालबालिकाको सुरक्षा संरक्षणको लागि पहिलो कुरा घर भनेको बालबालिकाको लागि पहिलो सरकार हो। प्रत्येक आमा बाबुले आफ्ना बालबालिकाहरूलाई समय दिनु पर्यो। अनि बालबालिकाहरूको सपना के हो, त्यो सपनालाई मर्न दिनु भएन। त्यसको लागि आमा बाबुले पनि के लगानी गर्न सकिन्छ हैन, आर्थिक कुरा मात्र होइन, वातावरण दिने कुरा, माया दिने कुरा, त्यसपछि गएर तपाईँको उनीहरूलाई नराम्रो वातावरणबाट संरक्षण हुने कुरा र उनीहरूलाई आफ्नो परिवारले आफूले कति धान्न सकिन्छ आफ्नो स्रोत अनुसारको उनीहरूलाई जुन प्रकारको हामीले अहिले जुन वातावरण दिनुपर्छ त्यो वातावरण घर परिवारले दिनुपर्छ, पहिलो कुरा त होइन। त्यसपछि दोस्रो कुरा विद्यालयले पनि के हुनु पर्यो भने बालमैत्री वातावरण हुनु पर्यो, बालमैत्री सिकाइ हुनु पर्यो। घरमा होइन, बालबालिका विद्यालयमा जानुपर्छ अथवा जानुपर्छ, म आज घर बस्दिनँ अथवा विद्यालयमै गएर रमाउने त्यस्तो वातावरण हुनुपर्छ। र विद्यालयमा पनि अब विभिन्न प्रकारका बालबालिकाहरू हुन्छन्, त्यो सिकाइमा पनि अब त्यो शिक्षण प्रक्रिया अपनाउँदाखेरि पनि अब शिक्षकहरूले त्यही अनुसार अपनाउने र प्रत्येक विद्यालयमा तपाईँको यो मापदण्डको कुरा छ नि, बाल संरक्षण मापदण्डको कुरा, अनिवार्य रिपोर्टिङको कुरा भयो भने सुरक्षित अनुभूति गर्छ र विद्यालयहरू पनि बालमैत्री हुनु पर्यो, भौतिक पूर्वाधारका हिसाबले बालमैत्री हुनु पर्यो, शिक्षणका हिसाबले पनि बालमैत्री हुनु पर्यो र अन्य सबै जति समग्र प्रक्रिया छ बालमैत्री हुनुपर्छ अनि जान्छ।
त्यसै गरी विद्यालय र घरको कुरा त हामीले गऱ्यौँ, त्यस्तै सामाजिक व्यवहार कस्तो हुन जरुरी छ?
हामीले समाजले अहिले के छ भने बालबालिकाहरू भन्ने बित्तिकैमा हाम्रा समाजका सम्पत्ति हुन्, हाम्रो समाजका एउटा अमूल्य यो मानव एउटा पुँजी हो। यसको हाम्रो पनि दायित्व, सामाजिक दायित्व होइन। भोलि एउटा बच्चा एउटा परिवारमा हुर्कँदै गर्दा कुनै समस्या पर्यो अथवा विद्यालयमा जाँदै गर्दा अथवा विद्यालयमा रहँदै गर्दा पनि समस्यामा पर्यो भने हाम्रो सामाजिक दायित्व के हो भने त्यो बालबालिकाहरूलाई संरक्षण गर्नको लागि हामीले विभिन्न ठाउँमा समन्वय गरिदिन सक्छौँ, हामीले जोड दिन सक्छौँ होइन। त्यसमा हाम्रो एकदमै दायित्व हो। हामी कस्तो भने अरूलाई पर्यो भने हामी पन्छिने बानी छ र हामीले हाम्रो दायित्व के हो भन्ने कुरालाई पनि हामी बिर्सिरहेका हुन्छौँ। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले अब यो जुन यो कृष्णसार एफएम मार्फत जुन कुरा यहाँ राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र अहिले धेरै श्रोताहरूले सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ होइन।
हेरी पनि राख्नुहुन्छ।
यसमा के हो भने अब बालबालिकाहरूको लागि पहिलो प्राथमिकता दिनुपर्दछ हामीले घरमा, विद्यालयमा अथवा कुनै पनि स्थानमा, कुनै पनि अवस्थामा हामीले बालबालिकाको विषयमा हामीले सोच्नुपर्छ। र प्रत्येक अभिभावकले आफ्नो बालबालिकाको, आफ्नो बच्चाको फोटा अथवा तस्बिर भित्तामा राख्ने, त्यो तस्बिर राखिसकेपछि त्यसलाई मैले के सपोर्ट गर्नुपर्छ भनेर एउटा सपना बनाउनुपर्छ। त्यो सपना बनाउने भनेको देख्ने मात्रै होइन, लेख्नु पनि पर्छ। र त्यसलाई पुरा गर्नको लागि हामीले घर परिवारमा हामीले कसरी हुन्छ आफ्नो बच्चालाई राम्रो बनाउने होइन, त्यसलाई सुसंस्कृत बनाउने, उसलाई एकदमै अब शिक्षित मात्र होइन व्यवहारिक कस्तो बनाउने, अहिले व्यवहारिकको कुरा पनि छ, त्यो बनाउनुतिर हामी प्रत्येक अभिभावकले अथवा प्रत्येक संरक्षकले सोच्नुपर्ने छ भने अब एकदमै अहिले स्थानीय सरकार छ हामीसँग, स्थानीय सरकारले पनि र प्रदेश सरकार, सङ्घीय सरकारले पनि नेपाल सरकारले जुन प्रकारको बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ, कानुनी व्यवस्थाहरू छन्, मौलिक हकको व्यवस्थाहरू छन्, बालबालिका सम्बन्धी तपाईँको मौलिक धारा 39 मात्र होइन, अन्य व्यवस्थाहरू पनि बालबालिकासँग आकर्षित हुन्छन्। बाल अधिकार भनेको त्यो बाल अधिकारको जुन मौलिक हकमा हामीले हेऱ्यौँ भने तपाईँको सम्मानपूर्वक बाँच्न पाउने हकको कुरा, बालबालिकाको त्यो जो समानताको हकको कुरा, त्यस्तै गरी स्वतन्त्रताको कुरा, त्यस्तै गरी तपाईँको यो न्यायको कुरा, अपराध पीडितको हकको कुरा, तपाईँको विभेद र छुवाछुत विरुद्धको हकको कुरा छ। त्यस्तै गरी अब तपाईँको धार्मिक स्वतन्त्रताको कुरा, त्यस्तै गरी तपाईँको यो गोपनीयताको कुरा, सूचनाको कुरा, विभिन्न प्रकारको यो शोषण विरुद्धको हकको कुरा, शिक्षाको कुरा हैन, उनीहरूले पाउने मर्यादित रोजगारीको कुरा, त्यसपछि गएर उनीहरूले पोषणको कुरा, खाद्यको कुरा, सामाजिक सुरक्षाको कुरा, सामाजिक न्यायको कुरा छ नि, यी सबै बाल अधिकार हुन् र यी कहीँ न कतै यिनीहरू जोडिन्छन्। र यसको लागि हामीले नीतिगत संवैधानिक व्यवस्था कार्यान्वयनको लागि ऐन कानुनहरू बनेका छन् र यसलाई अलिकति कार्यक्रमिक रूपले सम्बोधन गरेर बालबालिकाको अधिकार प्रत्याभूत गराउनको लागि यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले एकदमै समन्वय सहकार्यमा दोहोरोपना नहुने गरेर काम गर्यो भने पक्कै पनि बालबालिकाहरूले धेरै अधिकार पाउँछन् र बाल अधिकार सुनिश्चित हुन्छ भन्ने मलाई लागेको छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हस्।
हुन्छ, अब भने हामी कार्यक्रम ताजा सवालको अन्त्यतर्फ आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँका मनमा लागेका जिज्ञासाहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय बाल अधिकार परिषदका कर्णाली प्रदेशका समन्वय अधिकृत ड्रमर रोकाएसँग। अर्को साता फेरि भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।